क्लच चाहिँ हामी किन पुरै थिच्छौँ भन्दाखेरि यदि हामीले क्लच नथिचिकन चाहिँ रोक्यो भने चाहिँ स्टार्ट बन्द हुनसक्छ, त्यो हुनाले हामीले क्लच पुरै थिच्नु पऱ्यो। हामीले चाहिँ क्लचको मुख्य कामहरू चाहिँ के के भन्दाखेरि रोक्दा, गियर चेन्ज गर्दा, गियरमा स्टार्ट गर्दाखेरि हामी क्लच पुरै थिच्छौँ। रोक्दाखेरि क्लच नथिचिकन चाहिँ ब्रेक हान्यो भने स्टार्ट बन्द हुन्छ, त्यो हुनाले हामी क्लच थिच्नु पऱ्यो। अर्को गियर चेन्ज गर्दाखेरि हामी क्लच पुरै थिच्छौँ। यदि क्लच नथिचिकन चाहिँ गियर हाल्यो भने भ्र्याक्क गर्छ कि गियरको दाँती जान सक्छ, त्यो हुनाले हामी क्लच पुरै थिच्छौँ है।
हजुर।
अनि अर्को हामी गियरमा स्टार्ट गर्दाखेरि क्लच पुरै थिच्छौँ। यदि हामीले क्लच नथिचिकन स्टार्ट गऱ्यो भने गाडी हुत्तिन सक्छ, त्यो हुनाले हामी क्लच पुरै थिच्छौँ, बुझ्यो नि। रोक्दा, गियर चेन्ज गर्दा, गियरमा स्टार्ट गर्दा क्लच पुरै थिच्छौँ है।
हजुर।
यदि न्युट्रलमा छ भने है, यदि न्युट्रलमा छ भने, यदि यो न्युट्रलमा छ भने चाहिँ हामीले क्लच पुरै
हजुर। ए, यो न्युट्रलमै छ नि अहिले होइन?
यो न्युट्रलमा छ भने चाहिँ हामीले क्लच नथिचिकन पनि स्टार्ट गर्न सक्छौँ कि है।
हजुर।
गियरमा छ भने चाहिँ क्लच थिच्नु पऱ्यो, त्यो भनेको है। क्लचको मुख्य काम चाहिँ के भन्दाखेरि गियर बक्स र इन्जिनलाई जोड्ने र छुटाउने बुझिन्छ।
हजुर।
क्लच पुरै थिच्यो भने गियर बक्स र इन्जिनको सम्बन्ध छुट्ने भयो, क्लच छोड्यो भने चाहिँ जोडिने भयो कि, बुझ्नुभयो नि मुख्य काम चाहिँ है।
हजुर। हजुर।
अनि अर्को हाफ क्लच अलिकति थिचौँ त, हो यतिको हाफ क्लच चाहिँ हामी कुन बेलामा लिन्छौँ भन्दाखेरि जाममा गाडी बिस्तारै गइरहेको छ नि, त्यस्तो बेलामा हाफ क्लच लिन्छौँ।
हजुर।
अनि कच्ची बाटोमा हाफ क्लच लिन्छौँ होइन।
हजुर।
अनि घुम्ती, साङ्ग्रो घुम्तीमा हाफ क्लच लिन्छौँ होइन। ब्याक गर्दा फर्काउँदाखेरि हामी हाफ क्लच लिन्छौँ है त। अब उतापट्टि ब्रेकमा जाउँ हामी है। यो ब्रेक भयो।
ब्रेक यो होइन? हजुर।
ब्रेक चाहिँ हामी कुन बेलामा युज गर्छौँ भन्दाखेरि रोक्दा र कन्ट्रोल गर्दा।
हजुर।
झ्याप्पा हान्यो भने रोक्ने भयो, हल्का थिच्यो भने कन्ट्रोल हुने भयो। उतापट्टिको एक्सिलेटर भयो, थिच्यो भने कुद्ने भयो, छोड्यो भने कम हुने भयो है।
एक्सिलेटर यो। हजुर। हजुर।
बुझ्नुभयो नि, थिच्यो भने कुद्ने भयो, छोड्यो भने कम हुने भयो। एबिसी त्यो भयो, एबिसीको हाम्रो सिधो फङ्सन।
हजुर।
अब हामी यतातिर जाउँ, यो है, यो चाहिँ गियर लिभर भन्छ, गियर चेन्ज गर्नेलाई गियर लिभर।
हजुर। हजुर।
अब अगाडि ठेलौँ त, गियरमा गयो, पछाडि तानौँ, गियरमा आयो।
हजुर। हजुर।
अगाडि र पछाडि गियर हुन्छ हाम्रो, बिचमा न्युट्रल होइन। यदि पछाडिपट्टि ढल्केको छ भने होइन, कुनै गाडीमा ढल्केको हुन्छ, कुनैमा हुँदैन, ढल्केको छ अथवा गियर पछाडि छ भने चाहिँ अगाडि एक स्टेप लाँदा न्युट्रल होइन।
हजुर। हजुर।
यदि अगाडि गियरमा छ, अगाडि ढल्केको छ भने पछाडि एक स्टेप ल्याउँदा न्युट्रल होइन, त्यो भयो।
हजुर। हजुर।
अब यो न्युट्रल भइसकेपछि अलिकति यतापट्टि ढल्किँदाखेरि न्युट्रल भयो होइन, यतापट्टि ढल्किँदा न्युट्रल भयो, यो बिचको पुरै भाग न्युट्रल भयो है।
हजुर। हजुर।
अब हामीले एक नम्बर गियरमा हाल्नु पऱ्यो भने हातको ब्यालेन्स यसो गर्ने, यतापट्टि हल्का धक्का दिने, एक नम्बर यो है।
हजुर।
अब दुईमा हाल्नु पऱ्यो भने हल्का न्युट्रल ल्याउने है, यसो धक्का दिने, यसरी दुई नम्बर है त।
हजुर। यो 2 नम्बर भयो होइन? हजुर।
अब तिन नम्बर हाल्नु पऱ्यो भने हल्का न्युट्रल ल्याउने, हल्का यता यसो गरेर तिन नम्बर।
हजुर।
चारमा भयो भने सिधा है।
4 नम्बर।
अब न्युट्रल लानु पऱ्यो फेरि, अब ब्याक गियर लानु पऱ्यो अथवा पाँचमा लानु पऱ्यो भने हामीले यता धक्का दिने, अगाडि ठेल्ने पाँच नम्बर है।
हजुर।
अब फेरि न्युट्रल ल्याउने, ब्याकमा हाल्नु पऱ्यो भने यता धक्का दिने, यो ब्याक गियर भयो है त।
हजुर।
ल एकचोटि हाल्नु त भयो, वानमा हाल्नु हो, टूमा हाल्नु हो, थ्रीमा अगाडि, यो त चार भयो, थ्री, अब फोरमा हाल्नुहोस् हो।
यो 4 भयो।
अब फेरि न्युट्रल, अब पाँच नम्बर गियर हाल्नु पऱ्यो हो, स्पिड कुदेको बेलामा है।
हजुर।
अब फेरि न्युट्रल लिएर अब ब्याक गियर हाल्नु पऱ्यो हो, ल फेरि न्युट्रल। हाम्रो चाहिँ ब्रेक कतिवटा, यो गियर अब तपाईँलाई कन्फर्म भयो, गियर के अरे ब्रेक हाम्रो कतिवटा हुन्छ थाहा छ?
गियर थाहा भयो? थाहा छैन।
तिनवटा हुन्छ,
तिनवटा हुन्छ।
फुट ब्रेक, ह्यान्ड ब्रेक, यो ह्यान्ड ब्रेक भयो है, ह्यान्ड ब्रेक दुईवटा भयो।
हजुर।
अर्को इन्जिन ब्रेक, गियरबाट लाउनेलाई इन्जिन ब्रेक भन्छ, foot brake, hand brake, engine brake है त।
हजुर।
ल एक नम्बर गियर र ब्याक गियर चाहिँ पावर गियर भन्ने बुझिन्छ होइन।
हजुर।
एक नम्बरको जति बल हुन्छ ब्याकको पनि त्यति नै बल हुन्छ कि, उही अगाडि र पछाडि मात्रै हो है।
हजुर।
अनि 2 3 4 5 चाहिँ स्पिड गियर भन्ने बुझिन्छ, बुझ्यो नि।
हजुर।
ल अब हामी स्टेरिङतिर जाउँ यता है त। यो स्टेरिङ ल पुरै काट्नु है, एकचोटि यस्तो अलिक साह्रो हुन्छ, स्टार्टमै राखौँ। ल यो पुरै काटौँ त, पुरै काट्नुहोस् काट्यो नि।
हजुर।
अब बाहिर हेर्नुहोस् त, टायर कतापट्टि फर्केको छ, देख्नु अगाडिको टायर हेर्नुहोस्, देख्नुभयो?
हजुर, यता फर्क्यो।
यता फर्क्यो होइन?
हजुर।
फेरि उता काट्नु, फना नै काट्नुहोस्, काट्नुहोस् काट्नुहोस्। हेर्नु त फेरि राइट फर्क्यो होइन?
अहिले उता फर्क्यो।
हो। अब यस्तो टायरलाई हामीले चाहिँ कसरी सिधा बनाउने भने अब त्यहाँ यसरी हेरेर त भएन, यसरी टाउको निकालेर हेर्दा हेर्दा गाडी त फेरि अन्त गइसक्छ, रोडमा चलाउनु थालेपछि होइन, त्यो हुन्छ।
हजुर। हजुर।
अब हामीले चाहिँ सिधा बनाउने स्टाइल चाहिँ पछि त तपाईँले गुडेपछि नै मिलाउन सकिहाल्छ, अलिकति गाडी गुड्न लाग्यो भने कतापट्टि जाँदैछ भने थाहा भइहाल्छ।
हजुर। हजुर।
त्यसको लागि हामीले के गर्ने, यो इन्डिङ भयो हेर्ने, यहाँ तिन चुचे छ, यस छ, यहाँ हरनको चित्र छ, यसलाई सिधा बनाइदिनुहोस्, आफूपट्टि फर्काइदिनुहोस्।
हजुर।
हरनको चित्रलाई चाहिँ यतापट्टि तिन चुचेलाई आफूपट्टि तलतिर पार्ने यसलाई है, एकचोटि मान्ने यसलाई, खास आधा हो, एकचोटि मान्ने, फेरि एकचोटि गर्नुहोस्, हो दुईचोटि मान्ने, अब सिधा भयो, हेर्नु त एकचोटि होइन।
हजुर। हजुर। हजुर।
हो, टायर चाहिँ यसरी सिधा बनाउने है त। अब हामी यता जाउँ, साइड लाइट यता माथि गऱ्यो भने लेफ्ट साइड बोल्ने भयो, तल गर्नु त तल, हो तल गर्दा राइटपट्टि जाने सङ्केत गर्छ, माथि गर्दा लेफ्टपट्टि जाने सङ्केत गर्छ। गरौँ, हो यो भयो। अब अफ गरिदिउँ, बिचमा अफ भयो होइन।
हजुर।
अब बत्ती बाल्ने पनि यसैले हो, यो घुमाएर, यो घुमाउनु त एक स्टेपमा पार्किङ, उता एक पार्किङ, दोस्रोमा हेडलाइट हो। अब हेड गर्नु पऱ्यो नि, ए हेड भयो, बत्ती बलिसक्यो त्यहाँ, फेरि यता तान्नु, डिम भयो है। अब त्यसलाई अफ गरिदिउँ। हो, बाटोमा प्लिक प्लिक गर्छ नि, त्यसको लागि चाहिँ यसरी यसरी तान्ने, गरौँ त।
हजुर।
हो, उहाँ दिइसक्यो सङ्केत बाहिर है त।
हजुर।
ल यही भयो। अब हामी त्यसपछि स्टार्ट गर्नतिर जान्छौँ, स्टार्ट गर्न सिक्छौँ। स्टार्ट गर्दाखेरि चाहिँ हामीले के गर्नु, हल्का च्याक्क हान्नु पऱ्यो, लङ नहान्ने, हान्नु त च्याक्क हानेर छोड्ने, हो फेरि हान्नु भयो। हो यस्तो छ। अहिले आवाज कस्तो छ, मन्द छ एक्सिलेटरको होइन।
हजुर।
यो चाहिँ बिस्तारै बढ्नु पऱ्यो, एकैचोटि भ्वात्तै बढ्नु भएन होइन। त्यसको लागि के गर्नु पऱ्यो, बिस्तारै एक्सिलेटर लिनु पऱ्यो। लिनु त राइट गोडाले, अहिले न्युट्रलमै छ, क्लच थिच्नु परेन, बिस्तारै बिस्तारै बढाउनुहोस्। हो फेरि छोड्नु, फेरि बिस्तारै, फेरि छोड्नु, फेरि बिस्तारै। हो बुझ्नुभयो नि, सकिन्छ?
हजुर।
अरू केही अप्ठ्यारो छ भने सोध्नु, केही नबुझेको छ भने।
खोइ अब होइन, अब कुरा सुन्दा त बुझेको जस्तो लाग्यो अब।
हो ल ठिक छ, उसै सकिन्छ नि। एक्सिलेटरको ब्यालेन्स थाहा भयो नि।
थाहा भयो।
हामीले चाहिँ एकैचोटि झ्याप्पै थिच्नु भएन, बिस्तारै थिच्नु पऱ्यो एक्सिलेटर है।
हजुर। हजुर। हजुर।
एबिसी, राइट गोडाले ए र बीलाई, सीले क्लचलाई भनेर बुझ्नु पऱ्यो।
हजुर। हजुर।
अब हामी यहाँ घुमाउन सिक्छौँ, प्र्याक्टिस गर्छौँ है त।
हजुर।
त्यसको लागि हामीले के गर्ने, अब अहिले हामी फङ्सन छुट्टिएको अवस्थामा छ, न्युट्रल भएपछि छुट्टिरहेको छ कि मानौँ न, स्टार्ट भइसक्यो गाडी होइन।
हजुर। हजुर।
अब क्लच पुरै थिचौँ, पुरै थिचौँ, हो थिच्यो नि।
हजुर।
अब गियर वानमा हाल्नु, वानमा, हेर्दै हो, ल ठिक छ नि।
यता होइन त के भयो? हजुर।
ल एक्सेलेटर लिने बिस्तारै, हो ठिक छ। अब यो आफै गुड्छ, बिस्तारै एकदम कन्ट्रोल गरेर हो, यता काट्ने हो। अब फेरि उता काट्नुहोस्, काटौँ काटौँ काटौँ, हो ठिक छ। बिस्तारै ब्रेक पनि हल्का टच गरेर है, यता काट्नु, हो ठिक छ, गुड गुड गुड। हो जतापट्टि बाटो बाङ्ग्यो उतैपट्टि काट्ने है।
हजुर।
जति राइट काट्यो उति लेफ्ट काट्दाखेरि सिधा हुन्छ भन्ने बुझ्नु पऱ्यो। अर्को कुरो के हुन्छ भने घुम्तीमा स्टेरिङ बढी, उता काटौँ अब, घुम्तीमा स्टेरिङ बढी एक्सिलेटर कम, सिधामा एक्सिलेटर बढी स्टेरिङ कम, ठ्याक्क अपोजिट भयो यो है।
हजुर।
अनि फेरि अर्को के हुन्छ नि, एक्सिलेटर थिच्दाखेरि क्लच छोड्नु पऱ्यो, क्लच थिच्दाखेरि एक्सिलेटर छोड्नु पऱ्यो, ठ्याक्कै अपोजिट है त।
हजुर। हुन्छ।
सही लागेको छ। फेरि यता काट्नु, उठाउनुहोस्, भयो। हामी अब एकछिन रोक्न सिक्छौँ।
हजुर।
तपाईँको त जे होस् राम्रो राम्रै भयो, तपाईँ त धेरै बुझे जस्तो लाग्यो है।
खै त अब पहिलोचोटि चलाएको अब।
काट्नु काट्नु, गुड गुड। हात पनि हो यसरी काट्न सक्यो भने राम्रो। हामीले चाहिँ घुम्तीमा स्टेरिङ काट्दाखेरि राइट हात माथि लगाएर टक्क तान्नु पऱ्यो, सिधामा चाहिँ यसो टक्क मिलाएर।
हजुर।
ल फेरि रोक्नु त एकचोटि।
गुड हो यस्तो। फेरि उठाउँ, एक्सेलेरेटर पहिला अनि क्लच बिस्तारै छोड्दै आउने। गुड गुड, जाने उतै जाने। गुड, ठिक छ, ठिक छ। फेरि उता। ल रोक्ने। अर्को हाम्रो गुरु पनि सिक्न आइसकेछ। ल एक्सिलेटर क्लच छोड्दै आउने, यता काटौँ। ठिक छ ठिक छ। फेरि उता सुल्टाउने उता, फेरि यता। गुड गुड गुड, काटौँ। रोक्न चाहिँ राम्रै रोक्यो तर उठाउन अलिक गाह्रो भयो। हजुर अगाडि बढाउँ, अगाडि। फेरि रोकौँ।
रोक्दाखेरि यो गाडी न्युट्रलमा ल्याउनु
अब न्युट्रल लिएर आउने, न्युट्रल लिएर आउने।
न्युट्रल ल्याउनु पर्छ होइन?
हो गुड।
हजुर।
अब यता बन्द गर्ने यसलाई आफूपट्टि, स्टार्ट गर्दा उता, अफ गर्दा उता, है त।
स्टार्ट गर्दा त अफ गर्दा त होइन त?
अब तपाईँले चाहिँ भोलि अब यो गियर सम्झेर आउने एकचोटि, क्लच ब्रेक एक्सेलेरेटर सम्झेर आउनु, अनि भोलि फेरि रि गरेर सुरु गरौँ ल, है त।
हजुर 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 हुन्छ। हस्, हजुर बुझेँ।
बुझ्नु भएको छ नि, सम्झिनु भएको छ?
हजुर।
ल।